सदस्यहरू आकस्मिक समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। फेरि के विषयमा हो मान्यज्यूहरू? आकस्मिक समयमा आफ्ना विरोधहरू प्रकट गरिसक्नुभयो, के विषयको निम्ति हो भन्ने, त्योभन्दा बाहेक अरू केही विषय छ यहाँहरूले राख्नुपर्ने? भनेपछि त्यो विषय त राखिसक्नुभयो। सरकारबाट प्रतिनिधित्व गर्ने मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ। यहाँ भएका सबै मान्यज्यूहरूका भावनाहरू, प्रकट भएका विचारहरू मान्य मन्त्रीज्यूहरूले सम्बन्धित ठाउँमा अवश्य पुर्याउनु हुनेछ। त्यसले गर्दा मान्य सदस्यहरू, तपाईँहरूका चाहिँ जुन भावनाहरू हुन्, मेरो पनि गम्भीर ध्यान आकर्षण भएको छ जुन मान्य सदस्यहरूले यहाँ विषय राख्नुभयो र म यहीँबाट नेपाल सरकारका मन्त्रीहरूलाई जो उपस्थित हुनुहुन्छ यहाँ, यी सम्पूर्ण विषयहरू चाहिँ सम्बन्धित निकायमा पुर्याउनको निम्ति म यहीँ उहाँहरूलाई आग्रह नै गर्न चाहन्छु। त्यसले गर्दा मान्य सदस्यहरू कारबाही अगाडि बढाऊँ। हाम्रो सूची अनुसार सुन्ने समय विशेष समय छ, अगाडि बढ्न चाहिँ सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आफ्नो ठाउँमा यथास्थानमा बस्नुहोस् र चाहिँ सभा सञ्चालन गर्नुको निम्ति सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि पनि अनुरोध गरेँ, यथास्थानमा बसेर सभालाई अगाडि बढाउन यहाँहरूले सहयोग गर्नुहुनेछ। आफ्ना भावनाहरू हाम्रा अरू कार्यक्रम जस्तो सुन्ने समय छ त्यहाँ पनि राख्न सकिन्छ। विशेष समयमा पनि हामीले आफ्ना भावनाहरू प्रष्ट रूपमा राख्न सक्छौँ र यी विरोधका स्वरहरू अथवा यो अहिले हामीले जो गरिरहेका छौँ यो नेपाल सरकारमा अवश्य पुग्छ र त्यो बारेमा जवाफ अवश्य नै आउनेछ नेपाल सरकारबाट भन्ने मैले अपेक्षा लिएको छु। त्यसले गर्दा मान्य सदस्यहरू बसौँ र कारबाहीलाई अगाडि बढ्न सहयोग गरौँ। फेरि 100% चाहिँ विरोधमा उठे जस्तो भने होइन भने अर्को केही विषय हो।
फेरि सोधि पुग्यो।
राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे।
मान्य सदस्यहरू, अब अघि आकस्मिक समयमा नै विषयवस्तु राख्नुभयो, गम्भीरताका साथ राख्नुभएको छ। ती विषयप्रति मेरो त गम्भीर रूपले ध्यान आकर्षण भएकै छ र नेपाल सरकारबाट उपस्थित मान्य मन्त्रीज्यूहरूले पनि अवश्य सुन्नुभएको छ र यो विषयलाई गम्भीरताका साथ लिनुभएको छ भन्ने नै मलाई लाग्छ। केही नारा जुलुस जस्तो पनि भयो। यति भएपछि विरोधको पर्याप्त चाहिँ भयो विधि प्रक्रियाको हिसाब किताबले। अब यो बरु यो खालको विरोध, यो खालको जो तपाईहरुलाई लागिरहेको छ, हिजो सम्माननीय प्रधानमन्त्रीले बोलेका विषयहरूमा भने यसको विरोधको प्रक्रिया आज मात्रै आजै टुङ्गिने विषय नै होइन, भोलि पर्सि पनि हुँदै जान सक्ने कुरा पनि भए। त्यसले गर्दा मान्यज्यूहरूले आजको यो प्रक्रियालाई, यहाँहरूको विरोधको जो प्रक्रिया छ यसलाई यहीँ रोकौँ र सभालाई सञ्चालन गर्न सहयोग गरौँ। र हामीले एउटा चाहिँ के पनि चाहिँ एउटा मानक बनाएका छौँ भने राष्ट्रिय सभामा हामीले आफ्ना विरोधका स्वरहरू, आफ्ना असहमतिका विषयहरूलाई गम्भीरताका साथ उठाइराखेका छौँ, उठाउने नै गरेका छौँ। तर सभालाई नै सम्पूर्ण रूपमा अवरोध गर्ने कुरामा चाहिँ हामी अलिक गम्भीर बनाएका छौँ भन्ने पनि लाग्छ मलाई हिजोकै दिनदेखि त। त्यसले गर्दा सभालाई अगाडि बढाउँदा नै राष्ट्रिय सभाको गरिमा, राष्ट्रिय सभाको गौरवता, राष्ट्रिय सभाको अभिभावकत्व भनेर जो नेपालकै सम्पूर्ण बौद्धिक क्षेत्रमा पनि र राजनैतिक क्षेत्रमा पनि भन्ने गरिन्छ कि राष्ट्रिय सभाले सिङ्गो देशको राजनैतिक क्षेत्रमा चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्छ। सङ्घीय संसदभित्र राष्ट्रिय सभाले गर्दै आएको भूमिकालाई पनि अझ उच्च बनाउनुको निम्ति यो झन सङ्कटको अवस्थामा, अप्ठ्यारो अवस्थामा जो तपाईँहरूले अभिव्यक्त गरिराख्नु भएको छ, मैले तपाईँहरूकै भाषा प्रयोग गर्दा जो अप्ठ्यारो परिस्थिति छ त्यसलाई त बरु समाधान चाहिँ त छलफल बहस अरू गरेर नै चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मेरो विशेष आग्रह हो यो। त्यसकारण चाहिँ मान्य सदस्यहरू बसौँ। अब
राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गर। सीमा रक्षक जनताको सम्मान गर। राष्ट्रिय एकता कायम गर। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान कायम गर। कूटनीतिक मर्यादा कायम गर। सीमा रक्षक जनताको सम्मान गर। राष्ट्रिय एकता कायम गर। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गर। सीमा रक्षक जनताको सम्मान गर। राष्ट्रिय एकता कायम गर। राष्ट्रघाती प्रधानमन्त्री राजीनामा दे। राष्ट्रिय स्वाभिमान जिन्दाबाद। कूटनीतिक मर्यादा कायम गर। राष्ट्रिय एकता कायम गर। सीमा रक्षक जनताको सम्मान गर।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको यो बैठक 20 मिनटपछि पुनः बस्ने गरी स्थगित भएको जानकारी गराउँ।